हाम्रो धरान सत्रका अध्यक्ष मनोज भट्टराई र हाम्रो मेयर साहबको समीकरण चाहिँ नमिल्नेको खास ठ्याक्कै कारण चाहिँ तिनवटा बुँदा भन्ने, तिनवटा बुँदा, तिनवटा कुरा भन्ने त दाजु। के यति बेला दलहरू निधारै बसेको हो त धरानमा? धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङ, धरान उपमहानगरका उपप्रमुख ऐन्द्र बेगा, कसको नाम दिन चाहनुहुन्छ?
म
पानी भनेको के हो? जसको आकार हुँदैन, जसको रङ्ग हुँदैन, जसको गन्ध हुँदैन, स्वाद हुँदैन, जसलाई पानी भनिन्छ। यो कुरामा दलहरू
मेयरका मान्छेहरूले नै काटेको भन्ने कुरा म 100% मान्दै मान्दिनँ। अर्को कुरा चाहिँ हाम्रा अभियानको विकास विरोधीहरूले काटेको भन्ने कुरामा पनि म मान्दिनँ। मनोजले बराबर मेयर साहबलाई तर्क गर्ने, बोल्ने, अगाडि सर्ने मान्छे अरू भएनन् के। अब 17 नम्बर वार्डको उहाँहरूकै पार्टी, माओवादी पार्टीकै केही मान्छेहरू अहिले त्यो अभियानमा धेरै लागि परिराखेको देखिन्छ कि त्यहाँ।
माओवादी नै कोही मान्छे चाहिँ किन जानु पर्यो? अब हाम्रो अध्यक्ष धरान सत्रका अध्यक्ष पनि माओवादीकै हुनुहुन्छ, फेरि माओवादीकै कार्यकर्ता चाहिँ गएर चाहिँ मेयर साम्पाङको अभियानमा यसरी जोडिराख्नु चाहिँ के भएर दाइ? यो
त्यही त उहाँहरू त म दैनिक बिहान बेलुका भेट्छु नि त, मैले उसलाई चाहिँ भनिराखेको हुन्छु कि ठिक छ, उहाँ स्वतन्त्र मान्छे,
समग्र धरानलाई नै यो घाटाको विषय हो कि दाजु?
यो घाटा होइन, घाटा हो। किनभने
प्रवक्ता र मेयर नै आफैको समीकरण नमिलिसकेपछि
अरूले के भन्छन् भने यो चाहिँ त्यो खानेपानी ल्याउने मान्छेहरूकै या चाहिँ मेयरकै आफन्तहरूबाट प्रायोजन गरिएको बखडा हो भन्ने कुरा गर्छन् कि के के मान्छेहरू। अब म एकदमै तपाईँको पानी खसेको दिनसम्म पनि म थिएँ, तर म हप्ताको एक दिन जान्थेँ बुढा सुब्बा टेन्ट हाउससँग।
श्रमदानमा तपाईँ पनि जानुभएको थियो।
अब मेरो
नमस्कार दर्शक महानुभावहरू, म हो विज्ञान राई। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। धरानको वर्तमान समयमा के छ धरानमा? यस समसामयिक विषय सम्बन्धी केही कुराकानी गर्नको लागि समाजसेवी एवं गीतकार धरान 17 निवासी रमेश चक्र खड्कासँग छु यति बेलामा। दाइ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार भाइ,
आरामै हुनुहुन्छ?
एकदम ठिकै छ, अहिलेसम्मलाई सन्चै छु।
धरानको अहिलेको अवस्था के छ दाइ? अब विशेष गरिकन अब भन्नै पर्दाखेरि धरानमा स्वतन्त्रका मेयर जब हर्कराज साम्पाङ आउनुभयो, हर्कराज साम्पाङ आइसकेपछिको अवस्था के छ अलिकति थोरै बताइदिनु न।
आफूले देखेको भोगेको धरानलाई, अब म यहीँ जन्मेको मान्छे हो, लाई हेर्ने हो भने धरान यतिखेर अराजक भएको छ। किन अराजक भइरहेछ भने मेयर साम्पाङको बारेमा भन्नुपर्दा उहाँ आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, त्यो उहाँको कामलाई जोसुकैले पनि नराम्रो भन्न सक्दैनन्। र अर्कोतर्फ भनेको जुन राजनीतिक पार्टीहरू छन्, समन्वयको अभाव भएकै कारणले होला अराजक भएको, एकले अर्कोलाई स्वीकार्न नसकेको अवस्था। किनभने यो लामो समय भइसक्यो अब उहाँले चुनाव जितेको। अब म चाहिँ के भन्छु भने
स्वीकारेको अवस्था छैन भन्नाले दलहरूले चाहिँ स्वतन्त्रका मेयरलाई त्यति स्वीकार गरेका छैनन् भन्ने कुरा हो।
होइन, मेयर साहबले पनि दलहरूलाई मान्नु भएको छैन, यो द्वन्द्व दोहोरै कुरा हो,
भनेपछि दोहोरै कुरा रह्यो। हाम्रो मेयर साहबले पनि दलहरूलाई त्यति मान्नु भएको छैन र दलहरूले पनि मेयर साहबलाई त्यति मानिरहेको छैनन्।
मान्नुहुन्न, मानिरहेको छैन। तर त्यसको मार चाहिँ हामी जनताले भोगिरहेछौँ। अब यसलाई चाहिँ नि सूक्ष्म तरिकाले भन्नुपर्दा तपाईँको जनता ठुलै मारमा पर्या मैले बुझ्छु अहिले। हेर्नुहोस् है, जस्तो खानेपानीको समस्या छ, उहाँ हाम्रो मेयर चाहिँ खानेपानीकै मुद्दाबाट आउनुभएको र हामी यस पुस्तकालयले हामीले पनि उहाँलाई सहयोग गरेकै हो। अब पानीको पाइप चाहिँ लामो डिस्टेन्सबाट आउने, जङ्गल पर्ने, पात पतिङ्गरहरू झर्ने, अब त्यो चाहिँ प्राकृतिक कारण हो। तर यहाँ तपाईँको व्याख्या विश्लेषण गर्ने, अब भिडियोमा चाहिँ नि अपलोड गर्नेहरूले चाहिँ के गरिरहेछन् भने त्यहाँका जनताहरूलाई अपमान हुने खालको चाहिँ अब भिडियो म्यासेजहरू,
मतलब शब्दहरू भनौँ न,
शब्दहरू। किनभने तपाईँको प्राकृतिकलाई पहिला जोड्नु पर्यो, त्यो भूगोल त्यस्तो छ, ओह्रालो उकालो छ, पाखा छ, जङ्गल छ, भिर छ। अब पाइपमा चाहिँ नि माथिबाट सोरिएर आएका पातहरू, फेरि तपाईँ पातको साइज हेर्नुहोस्, तराईको सखुवाको रुखको पात र त्यहाँको पात हेर्नुहोस्, बाक्लो हुन्छ।
त्यो चाहिँ हिँड्दा चिप्लिएर लड्ने पनि हुन्छ। अब चाहिँ नि तपाईँको ठुलो क्षेत्रफलभित्र जङ्गलभित्र पर्छ, त्यहाँ चाहिँ सिकारीले आगो लाउने काम हुन्छ। त्यस्तोमा अब गाउँलेले नै हिँड्दा लड्ने भएको कारणले, चिप्लिएर लड्ने भएको कारणले गाउँलेले पनि लगाइदिन सक्छन्। त्यो अब त्यहाँको शिक्षा र चेतना हो मान्छेको, होइन। अब तर के छ भने अब यसलाई चाहिँ यो तिन पुस्तालाई चाहिँ गाली गरिदिने, नराम्रो भनिदिने, अब त्यसको ठाउँमा त त्यहाँका जनताहरूलाई तपाईँहरूले कम्तीमा यति गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। अब धरान तपाईँहरूको सुन्दर सहर भए पनि अब पानीको अभावले चाहिँ त्यहाँ काकाकुल छ। कस्तो भने त्यो तथानाम जसलाई जे मन लाग्यो त्यही बोलिदिएपछि मलाई जहाँसम्म लाग्छ त्यहाँका मान्छेहरूको मनोभावनामा अलिकति नकारात्मक असर पर्यो कि, किनभने प्राकृतिक प्रकोपले डढेलो लाग्ने कुरा त छँदैछ। मैले भने नि भिरमा राखिएको पाइप चाहिँ माथिबाट हावा चल्दा सोरिएर आएर बसेको चाहिँ बाक्लो पातहरू चाहिँ त्यहाँ बस्छ।
भइहाल्यो, तर पाइपलाई काटी नै राखिएको छ क्या। यो के लाग्छ, यो पाइप काटिराखिएको छ होइन, यो यता धरानतिर आउने जुन धराने जनताले खाने पानी त्यो अब जसले काटे उनले पनि त खानु पर्ला नि त।
यो चाहिँ
यो चाहिँ के भइरहेको छ, कसरी बुझ्नु भएको दाइलाई?
म विज्ञान सरलाई अलिकति सम्झाउँछु। चावाचा भन्ने ठाउँमा बुढा सुब्बा टेन्ट हाउसको खाना पकाउने योजना थियो पहिलो पार्ट वानमा। त्यहाँ पानीको यस्तो अभाव के तपाईँको नि, त्यहाँ खाना पकाउने दिने पानीसम्म पनि थिएन, ट्याङ्करबाट लगेर पकाएर खानु पर्यो। त्यो त स्थानीय भूगोल हो नि त, त्यस उहाँहरूको आँगनबाट आउने पानी हो त्यो है। त्यतिखेरै उहाँहरूले चाहिँ नि हामीलाई पानी हुनुपर्छ भनेर आवाज उठाउनु भएको थियो। म त्यहीँ छु, मलाई सबै कुरा थाहा छ। अब म एकदमै तपाईँको पानी खसेको दिनसम्म पनि म थिएँ, तर म हप्ताको एक दिन जान्थेँ बुढा सुब्बा टेन्ट हाउससँग।
श्रमदानमा तपाईँ पनि जानुभएको थियो,
अब मेरो बुझाइ चाहिँ के हो भने पानी आँगनबाट बगिरहेको छ, धरान गइरहेको छ, त्यहाँ काकाकुल छ होइन। त्यहाँका मान्छेलाई हामीले सम्झाएर बुझाएर ल्याउन सक्नु पर्थ्यो। अब त्यहाँ के भयो भने हामी पानी खानेहरूले गाली गर्न थाल्यौँ होइन, उहाँहरूको आँगनबाट बगेको पानी हो नि त्यो त। अब त्यसमा चाहिँ कस्तो लाग्छ भने अब यहीँ जन्मेको मान्छे भएर यहाँको समाजको मनोविज्ञान पनि अलिकति म चाहिँ जोड्छु। अरूले के भन्छन् भने यो चाहिँ त्यो खानेपानी ल्याउने मान्छेहरूकै या चाहिँ मेयरकै आफन्तहरूबाट प्रायोजन गरिएको बखडा हो भन्ने कुरा गर्छन् के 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 मान्छेहरू। जब पानीको समस्या हुन्छ त्यहाँ पाइप काट्ने अनि यसरी काटियो भन्ने अनि गाली गर्ने गरेको छ भन्छन्, तर मलाई त्यो लाग्दैन।
एउटा स्टोन टाइपको होइन, स्टोन टाइपको कतिपय मान्छेहरूले चाहिँ मेरो साहबको टोली आफैले गरेको हो भनेर आरोप लगाउनेहरू पनि चाहिँ हुनुहुन्छ भन्नु खोज्नु भयो होइन त।
इस्टर्न टाइपको हो, आफैले हुनुहुन्छ होइन। मैले आफ्नै कानले सुनेको छु, म आफैले प्रतिवाद गरेको छु कति ठाउँमा। त्यस्तो दुःख गरेर ल्याएको पानी आफैले चाहिँ त्यो हुनै सक्दैन। तर त्यहाँका जनतालाई अलिकति हामीले पानी खानेहरूले अलिकति हामीले गाली गलौज कम गरेर अब त्यो प्राकृतिक प्रकोपलाई पनि त्यहाँको मान्छेसँग जोडियो, अपराधीहरू तिन पुस्तालाई गाली गर्ने गाली गलौज भएको छ। त्यसो भएकोले मलाई चाहिँ जहाँसम्म लाग्छ त्यहाँका मान्छेको हामीले मन दुखायौँ कि।
भनेपछि म जोड्न खोजेँ दाइलाई, यहाँ चाबाचा भन्ने ठाउँका स्थानीयवासीहरूले त्यति बेला नै पानीको माग गरिरहनु भएको थियो होइन। त्यो उहाँहरूले गर्नुभएको पानीको पाइप नदी के अरे पानीको धारो अथवा त्यहाँनिर चाहिँ धारा नदिसकेपछि, स्थानीयहरूलाई नदिसकेपछि त्यहाँबाट पनि केही गडबडी भएको हो कि भन्ने आशंका हो कि के हो?
होइन, त्यो बेलै मेयर साहबले भन्नुभएको थियो यहाँ पानी दिने बित्तिकै फोस पुग्दैन, धरान खस्दैन, त्यो भएर दिन नसकिएको हो, नभए नदिने तपाईँहरूको हाम्रो इच्छा होइन, त्यस्तो नदिइकन लाने हामी चाहिँ नि उ नै होइन, हाम्रो चाहनै होइन, तर बाध्यता यो छ भन्नुभएको थियो त्यो बेला पनि। अनि होइन मेरो कुरा चाहिँ के हो भने त्यहाँका मान्छेको पो मन दुखायौँ कि हामीले, त्यो त अब अनकन्टा ठाउँमा छ गोठा
त्यसै भएर यस्तो खालको घटनाहरू पानीका पाइपहरू घरिघरि क्षति हुने कुराहरूतिर
होइन। मलाई चाहिँ लागेको कुरा सिकारी पनि त्यहाँ जङ्गलको सिकार खेल्न पनि जाने भए, यस्तो महामारी छ, पानी प्यास लाग्छ, गोठालो पनि जाने भए, घाँस दाउरा जानेहरू पनि जाने भए, अब त्यो कोही देख्ने नभएपछि, डर पनि नभएपछि उनीहरूले त्यो प्यास मेट्नकै लागि पनि काट्छन् कि कसैले कसैले चाहिँ अब हामीले अलिक बढी गाली गलौज गरिदिउँ कि त्यहाँका मान्छेहरूको मन दुख्यो कि हामीबाट। अब त्यो रिस पोख्ने ठाउँ कहाँ त भन्दा यहाँ आएर त धराने भनेर मलाई पनि भन्ने कुरा भएन, अरूलाई पनि भन्ने कुरा भएन। तर अनकन्डा ठाउँमा त्यो कालो पाइप देख्ने बित्तिकै ए पानी यहाँबाट लाने अनि हामीलाई नै गाली गर्ने खालको एउटा मनोविज्ञानले काम गर्यो कि भन्ने कुरा मात्रै हो मेरो आशंका कुरा।
हजुर यो आशंकाको कुरा हो, आशंकाको कुरा हो। कसैले चाहिँ यसै गर्नुभएको हो, यसै गरी चाहिँ त्यो भएको हो भनेर भन्ने ठोकुवा हाम्रो कुरा छैन। आशंकाको कुराहरू, आशंका कुरामा आयो।
आशंका होइन, म दुईटा कुरा
त्यहाँ स्थानीय चावाचा भन्ने ठाउँका जुन स्थानीयवासीहरूलाई पानी नदिएको र त्यतिखेर आएको कुरा र पछिबाट चाहिँ यो यति बेला चाहिँ जङ्गलमा चोरी सिकारी गर्न जाने मान्छेहरूले पनि पानीको प्यास मेटाउनको लागि पनि काट्न सकेको हुनसक्छ भन्ने कुरा यहाँको रह्यो।
त्यतिखेरै आएको कुरा हो नि त। होइन, म यो विषयमा दुईटा कुरामा क्लियर छु म आफै चाहिँ है। एउटा कुरा मेयरका मान्छेहरूले नै काटेको भन्ने कुरा म 100% मान्दै मान्दिनँ। अर्को कुरा चाहिँ हाम्रा अभियानको विकास विरोधीहरूले काटेको भन्ने कुरामा पनि म मान्दिनँ। मैले मान्दाखेरि, मैले बुझ्दाखेरि मलाई लाग्ने कुरा चाहिँ गोठाला, सिकारी, घाँस दाउरा गर्न जाने मान्छेहरूले नै काट्छन् होला जस्तो लाग्छ मलाई।
ल भयो, काटियो, देखियो नि त होइन, त्यस्तो क्षति भइरहेको छ। धरानमा खानेपानीको अभाव छ। वर्षेनी चाहिँ तपाईँको हजारौँ घरहरू बन्छन्, हजारौँ घर बन्यो भने हजारवटा धारा दिनै पर्छ, हो कि होइन? पानीको अभाव त छँदैछ होइन, वर्षेनी भइ नै रहन्छ। यस्ता पाइप काट्ने, यस्ता कुकृत्य गर्ने मान्छेहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
यस्तो हो, पानी भनेको विभिन्न धर्मसँग जोडिएको एउटा अमृत जल हो होइन। अब यो पानीले धराने जनताहरूलाई कति सपोर्ट गरिरहेछ, बरु तपाईँहरू समन्वय गर्नुहोस्, मिलाउनुहोस्, केही आर्थिक सहयोगहरू लिन पर्ने हो भने लिइदिनुहोस् होइन। अनि थोरै पैसामा केही किलोमिटरको चाहिँ हामी रेखदेख गरिदिन्छौँ भन्नुहोस् कोही त्यहाँभित्रका समाजसेवी।
मतलब अब तपाईँको यहाँ चाहिँ हेरालु कर्मचारी पनि राख्नुपर्छ भन्ने सजेसन दिँदै हुनुहुन्छ।
दिनमा एकपल्ट चाहिँ नि अब केही किलोमिटर जङ्गल एरियामा चाहिँ हिँडिदिएर रेखदेख गरिदिएर सहयोग गरिदिनुहोस्। त्यसबाबत बरु पारिश्रमिक लिनुहोस् होइन, नगरपालिकासँग चाहिँ नि समन्वय गर्नुहोस्, मेयरसँग। अब अभियान चलिरहेछ, त्यहाँ हरेक मान्छेहरू त्यहाँ तपाईँहरूको घर दैलोमा आइराख्नु भएको छ होइन। कसरी हुन्छ अब यो दुःख लाग्दो कुरा हो नि त। त्यहाँ चाहिँ नि काटिएको कुराले अब अरूलाई दुःख लाग्ने भयो। अब फेसबुकमा लेख्ने कुरा भनेको कसैलाई नियन्त्रण गर्न सकिँदैन।
हजुर, भनेपछि दाइको कुरा यसरी बुझ्दा भयो। अब त्यो पाइपलाई संरक्षण पनि गर्नुपर्छ, रेखदेख गर्ने मान्छे पनि हुनुपर्छ।
संरक्षण गर्ने
रेखदेख गर्नको लागि चाहिँ त्यहाँका स्थानीयहरूले चाहिँ नगरसँग उपमहानगरसँग समन्वय गरेर तपाईँहरूले हेर्दा राम्रो हुन्छ भन्ने दाइको भनाइरह्यो।
संरक्षण गरिदिए।
हजुर, अलिकति थोरै म प्रसङ्ग बदल्न चाहेँ। जब धरानमा स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि र दलहरूको जुन अघि पनि कुरा भयो, थोरै कुरा, हर्कराज साम्पाङ मेयरले पनि दलहरूलाई मानिराख्नु भएको छैन र दलहरूले पनि चाहिँ स्वतन्त्रका मेयरलाई मानिराख्नु भएको छैन। दुईटाको टकरावले गर्दाखेरि चाहिँ धरानमा जुन किसिमले हुनुपर्ने विकासहरू चाहिँ भइरहेको छैन भन्ने अघि तपाईँको दाइको भनाइ थियो। यो प्रसङ्गलाई म जोड्न चाहेँ के यति बेला दलहरू निधारै बसेको हो त धरानमा?
दलहरू चाहिँ अब पर्खेर हेरौँ भन्ने अवस्थामा होला। अब राजनीति गर्नेहरूको त हामीले कल्पनै गर्न सक्दैनौँ, उनीहरूको चाहिँ विकास भन्दा पनि प्रतिद्वन्द्वीलाई कसरी कमजोर बनाउने भन्ने हुँदो रहेछ के। अहिलेसम्मको हाम्रो हेराइ बुझाइ होइन, समाजमा हामीले देखेको कुरा यही हो है। अब मेयर साहबले गर्नुभएका धेरै राम्रा कामहरू छन्, हेर्नु है। पहिलो कुरो उहाँले गरेको वृक्षारोपण, त्यो वृक्षारोपण फलफुल पनि रोप्नु भएको छ। अहिले धरानमा बाँदर आतङ्क छ नि, त्यो बाँदर नियन्त्रण गर्ने पहिलो काम उहाँले गर्नुहुँदैछ। त्यो फल्न थालेपछि, फल लाग्न थालेपछि बाँदरहरू कुटिएर एकदम आतङ्कित भएर मान्छेको जुन ब्याग खोसेर खाने अवस्थामा जुन छन् नि अहिले, ती सबै जङ्गलै छिर्नेछन्।
नै सबैजना हुनुहुन्छ। मैले भन्न खोजेको अलिकति यहाँ तपाईँ हामी मोड्यौँ कि के हो कसो हो? अब यी दलहरू चाहिँ यति बेला किन चाहिँ चुपचापी निकै शान्त साइलेन्ट अवस्थामा रहेर बसिराख्नु भएको छ? मलाई त्यस्तै अनुभव लागिरहेछ। तपाईँ विचारमा के भन्नु, के छ भन्नु खोजेको?
यो चाहिँ यस्तो हो, अब दलहरूको
दलहरू सक्रिय छैनन् नि धरानमा यति बेला
होइन, दलहरू सक्रिय हुनलाई चाहिँ मेयरले पनि एउटा सहज वातावरण बनाइदिनु पर्यो कि। जस्तो धरानमा उपमेयर हुनुहुन्छ
भनेपछि दलहरू यति बेला सक्रिय नहुनु, दलहरू चाहिँ अब धरानको विकासमा आबद्ध नहुनु चाहिँ मेयर साहबकै कारण त।
होइन, मेयर साहबले श्रम अभियान गरिराख्नु भएको छ नि, त्यसलाई पनि सपोर्ट हुने अनि माथिबाट बजेट ल्याउने कामहरू पनि गर्नुपर्छ नि त। त्यस्तै कसको कति क्षमता छ पार्टीसँग सम्बन्धित लिङ्क होइन, व्यक्तिगत कन्ट्याक्ट पनि होला, कतिको पर्सनल रिलेसन पनि होला, उहाँहरू सबैलाई परिचालन गरेर धरानमा धेरैभन्दा धेरै बजेट ल्याएर विकास निर्माणको काम गर्ने काममा अब कसले भूमिका खेल्ने त भन्दा मेयरले नै हो।
त्यसमा चाहिँ उहाँ चुक्नु भएको हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर, यसमा चाहिँ जस उहाँले जस गलत भयो भन्ने दाइको बुझाइरह्यो।
गलत भन्दा पनि उहाँले आफैले खेल्ने भूमिका हो कि त्यस्ता मान्छेहरूलाई चाहिँ बोलाएर दल
हो, प्रदेशबाट आउने बजेट अब जसले कसले एकैछिन ल, कसले ल्याउनुहुन्थ्यो, कुन पार्टीबाट आउँथ्यो या व्यक्तिबाट आउँथ्यो या के थियो कसो थियो, त्यो सरकार नरहिकन धरानको विकासको लागि आउने बजेट थियो, जे भए पनि त्यसको लागि सिफारिस दिनु पर्थ्यो भन्ने यहाँको भनाइ,
प्रदेशबाट केन्द्रबाट सिफारिस पनि होइन, चाहिने बजेटहरू चाहिँ विभिन्न दलहरूलाई बोलाएर तपाईँहरूले सहयोग गरिदिनु पर्यो, हामी जाउँ कहाँ जानुपर्ने, हामीलाई चाहिँ हामीले पनि विकास गर्नुपर्छ।
मतलब यो बारेमा सहकार्य भएन भन्न खोज्नु भयो।
उहाँले सिधै भन्नुपर्छ, राजनीति भोलि गरौँला चुनावमा होइन, तर विकासको कुरामा चाहिँ समन्वय गरेर जाउँ। धरान पछि पर्नु भनेको हामी सबै पछाडि पर्नु हो
उहाँले मैले प्रश्न गर्दाखेरि बारम्बार उहाँले भन्नुहुन्छ यो त मैले भनिरहेको छु, उहाँलाई बोलाइरहेको छु, उहाँहरू आउनुहुन्न, टेर्नुहुन्न, पत्याउनुहुन्न, अन्त मैले गर्ने चाहिँ के त भनेर उहाँ भनिराख्नु भएको छ क्या।
होइन। उहाँले त अब पत्रकार सम्मेलन गरेरै लाइभ सो गरेर कार्यक्रम गर्नुहुन्छ होइन, त्यो जनतालाई हामीलाई थाहा हुने गरी गरिदिनु पर्यो कि सबै दललाई बोलाएर होइन एउटा इस्युमा अब यसको लागि
भनेपछि धरानको विकासको लागि चाहिँ अब भनौँ न धरानकोमा रहेको मेन मेन इस्युहरू मानिलिउँ, उदाहरणको लागि बिपी कोइराला एउटा समस्या पनि भइरहेको छ, सबैले बुझेकै छ होइन, लगायतका अन्य कुराहरू धरानको समग्र विकासको लागि चाहिँ सर्वदलीय मिटिङ बोलाएर दलहरूसँगै बसेर छलफल गरेर त्यसलाई कार्यपालिकामा लगे कसो हुन्थ्यो भन्ने खोज्नु भयो।
हो छलफल चलाउनु पर्थ्यो। अब जुन विभिन्न खालका नेताहरू आउँछन् यहाँ धरानमा ठुल्ठुला, उनीहरूलाई चाहिँ बोलाएर कोकाको एक गिलास पानी दिएर खुवाएर पनि कुरा गर्नु सक्नुहुन्छ नि त। उहाँ त कोकाको पानी खान आउनुहोस्,
धेरै महँगो पनि परेन नि होइन
कोकाको पानी खान आउनुहोस्, हामीले त्यति दुःख गरेर ल्याएको पानी भनेर बोतलमा राखेर स्वाट्ट दिएर ल हामीलाई यो समस्या छ, तपाईँहरू सहयोग गर्ने कि नगर्ने, किन तपाईँहरूले यसो गरिराख्नु भएको छ, धरानलाई किन पछि पारिराख्नु भएको छ, म पछि पर्दैछु कि तपाईँको दल पछि पर्दैछ, उहाँ त बोलाउनु भन्नु पऱ्यो नि, जनताले बुझ्ने गरी भन्नु पऱ्यो नि, प्रश्न पारिदिनु परेन।
भनेर मेयर साहबले भन्न सक्नु पर्यो।
धरान
किनभने उहाँको प्रत्येक मिटिङहरू कार्यपालिका बैठकदेखि लिएर उहाँले गर्नुभएको सबै एक्टिभिटीहरू सबै चाहिँ लाइभ हेर्न पाइन्छ।
लाइभ हेर्न पाइन्छ त जनता।
यो भनेपछि यो लाइभ हेर्न मन छ दाइलाई।
त्यो सानोतिनो कुरामा त्यो लाइभ देखाएर भन्दा यस्ता यस्ता जति ठुला मान्छे आउँछन् तिनलाई बोलाउने हो नि त, उहाँले त बोलाउने हो, दलका मान्छे बोलाउने हो, दलका मान्छेसँग प्रश्न गर्ने हो, धरान पछि पर्दैछ कि म पछि पर्दैछु कि तपाईँहरू पछि पर्नुहुँदैछ। यस्तो कार्यक्रमले यस्तो व्यवहारले भनिदिएपछि त उहाँलाई नै बलियो बनाउँछ।
भनेपछि थोरै चाहिँ हाम्रो मेयर साहबको समन्वयको कमी भयो दलहरूसँग होइन, समन्वय।
समन्वयको कमी त हो नि।
हजुर दाइ, थोरै प्रसङ्ग बदलौँ फेरि। हाम्रो धरान 17 का अध्यक्ष
मनोज भट्टराई सूर्यबहादुर
मनोज भट्टराई, सूर्यबहादुर भट्टराई हुनुहुन्छ, उहाँ उपमहानगरको प्रवक्ता पनि हुनुहुन्छ।
प्रवक्ता पनि हो।
प्रवक्ता र हाम्रो मेयर साहबको के कुरा नमिलेर चाहिँ घम्सा घम्सी भइरहन्छ, यो तपाईँले के विचार गर्नु भएको छ? यो त भन्नै पर्छ दाइ,
मलाई सुरुमै मनोज मेरो भाइ पनि हो होइन, मैले मनोजलाई पनि भनेको छु, बरु मेयर साहबसँग म अहिलेसम्म बोलेको छैन भन्दा पनि हुन्छ, कहिलेकाहीँ यसो देखा भेट हुँदा होइन, म अब उहाँलाई सपोर्ट गर्ने कुरा थियो, मैले आफ्नो तर्फबाट सपोर्ट गरेको थिएँ होइन।
अभियानमा त गइरहनुहुन्छ नि,
त्यसभन्दा यता मेरो उहाँसँग पर्सनल फाइदा बेफाइदाको कुरा केही पनि थिएन, मैले उहाँसँग त्यसरी अहिलेसम्म भेटेको पनि छैन, काहीँ काहीँ भेट्दा बोलिन्छ होइन। तर मनोजसँग त म दैनिक बिहान बेलुका भेट्छु नि त, मैले उसलाई चाहिँ भनिराखेको हुन्छु कि ठिक छ उहाँ स्वतन्त्र मान्छे, उहाँको चाहिँ नि अब उहाँलाई चाहिँ कन्ट्रोल गर्ने निकाय नभएकोले उहाँ स्वतन्त्र हुनुहुन्छ, जस्तो चरा जस्तो मान्छे उहाँ, चरालाई जता मन लाग्यो त्यता उड्न सक्यो होइन, डुल्न सक्यो, घुम्न सक्यो। त्यस्तै उहाँलाई समन्वय गरिदिने तिमीहरूको पार्टीमा राजनीतिक दलमा एउटा बौद्धिक खालको मान्छे छैन, मूर्ख त होइन नि त। जसरी व्याख्या गर्ने खोजिँदैछ मेयर साहबलाई होइन, उहाँ मूर्ख मात्रै त होइन, एक कोरो चाहिँ हो, काममा लागेपछि लागेको लागि गर्ने हो होइन। उहाँ झरी पनि भन्नुहुन्न, घाम पनि भन्नुहुन्न, भोक लागेको पनि थाहा छैन, प्यास पनि थाहा छैन। म त अभियानमा हिँडेको मान्छे, काम भनेपछि काम।
काम भनेपछि काम।
मैले धेरैलाई भनिदिएँ के, धेरैलाई भने उहाँलाई भोक लागेको पनि मलाई थाहा भएन। उहाँ 8-10 वटा हप्तै हिँडे उहाँ होइन अभियानमा, भिडमा सबैभन्दा अगाडि, भात खान सबभन्दा पछाडि होइन खाना खानुमा। त्यसरी लागि पर्ने मान्छेलाई त अब कुराले त फर्काउन सकिँदैन नि त, कि उहाँसँगै बराबरी खट्न सक्नु पर्यो होइन। समाज गाउँघरमा पनि त्यही हो नि त, कुरा गऱ्यो भने त ऊ काम गरिराख्ने मान्छेसँग कुरा गरिराख्नु त रिसाउँछ नि त, उता उसलाई डिस्टर्ब गर्नु हो नि त होइन। त्यो मलाई के लाग्छ भने अब त्यो अकल्पनीय तरिकाले चुनाव जितेको कारण नै पहिलो कुरा चाहिँ उहाँहरूलाई कस्तो हो नि, कल्पना नगरेको कुरा
जस दलहरूले कल्पना गरे भन्दा बाहिरको रिजल्ट आएर उहाँहरू चाहिँ चिडिनु भएको कारणले गर्दाखेरि त्यसको छालहरू चाहिँ त्यतातिर चाहिँ छिटा परेको हो।
आयो। छिटा परेको हो। उहाँहरूलाई पहिल्यै डर थियो भने दह्रो तरिकाले प्रतिवाद गर्नुहुन्थ्यो होला होइन, लौरो चिन्हमा। तर उहाँहरूले कल्पना गरेका थिएन कसैले पनि हामीले चुनाव हार्छौँ, हाम्रो उम्मेदवार हार्छ भन्ने कुरा उहाँहरूलाई सपनामा पनि सोचेको थिएन।
ठिकै छ, यो बारेमा त बुझियो। मैले भन्न खोजेको धरानमा स्वतन्त्रका मेयर आउनु नै प्रमुख भूमिका भनेको चाहिँ दलहरूकै हो के।
दलहरूकै हो, सबैले भन्नु, धरान जनताले भन्नु।
यो म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। तर मैले भन्न खोजेको हाम्रो धरान सत्रका अध्यक्ष मनोज भट्टराई र हाम्रो मेयर साहबको समीकरण चाहिँ नमिल्नेको खास ठ्याक्कै कारण चाहिँ तिनवटा बुँदा भन्ने, तिनवटा बुँदा, तिनवटा कुरा भन्ने त दाजु।
एउटा त अब अकल्पनीय मान्छे चाहिँ मेयरको रूपमा स्वीकार गर्नु पर्यो, एक त त्यो त्यही हो गाह्रो, पहिलो गाह्रो चाहिँ होइन।
एक,
दोस्रो भनेको अब उहाँहरूको पहिल्यैदेखि नै अलिकति हेपाहेप गरेर बोल्ने खालको ऊ थियो कि
जुन कार्यपालिकामा
चुनाव जित्नुभन्दा अगाडिदेखि
अगाडि नै चुनाव जित्नुभन्दा अगाडि नै जस व्यक्तिगत रूपमा अलिकति डोमिनेट गरेर बोल्ने
डोमिनेट गरेर बोल्ने थियो कि होइन। अब पछि फेरि तपाईँको अब के भने मनोजले बराबर मेयर साहबलाई तर्क गर्ने, बोल्ने, अगाडि सर्ने मान्छे अरू भएनन् के।
शङ्का मात्रै फेरि हाम्रो यो होइन,
अनि दलहरूले चाहिँ मनोजलाई नै अगाडि सारेको हो कि
मतलब अलिकति प्रष्ट भइएन दाजु।
होइन, मनोजलाई चाहिँ हाम्रो वडा अध्यक्षलाई चाहिँ अगाडि सारेको हो कि दलहरूले सपोर्ट गरिदिएर प्रतिकारको लागि, प्रतिवादको लागि
मतलब मेयर साहबले गरिराख्नु भएको, मेयर साहबसँग चाहिँ तर्क वितर्क गर्नको लागि त्यसै भएर चाहिँ उहाँलाई अगाडि सार्नु भएको जस्तो,
तर्क गर्ने, तर्क वितर्क गर्ने अगाडि सारिएको हो कि त्यतिखेर जस्तो लाग्छ।
त्यसले यी कारणहरूले गर्दाखेरि
अब दूरी बढ्दै पनि एक पछाडि
मेयर साम्पाङ र धरान सत्रका अध्यक्षको चाहिँ दूरी बढ्दै गयो भनौँ न होइन, समीकरण बिग्रिँदै गयो।
एक पछाडि अर्को दूरी समीकरण बिग्रिँदै गयो।
हजुर, यति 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 भइराख्दाखेरि धरान सत्र समग्र धरानलाई नै यो घाटाको विषय हो कि दाजु?
यो घाटा होइन, घाटा हो किनभने
प्रवक्ता र मेयर नै आफैको समीकरण नमिलिसकेपछि, जस्तै मेयर उपमेयरकै अब समीकरण मिलेको छैन भन्दा हुन्छ होइन, मैले भनिरहेको छु। अब कार्यपालिका बैठकमा पनि हामी जान्छौँ, हेर्छौँ होइन, त्यहाँ पनि चाहिँ अब उहाँहरूको चाहिँ घम्साघम्सी भइरहेको तपाईँले हेरिराख्नु भएको छ, मैले भनिराख्नु पर्दैन, तर कुरामा कुरा आउँदाखेरि भनियो त यो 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 मेन मेन बडीहरूकै चाहिँ समीकरण नमिलिरहेको देखिन्छ क्या। यो कुराले समग्र धरानलाई घाटा छ दाइ।
यो त अब 17 नम्बर वार्डको उहाँहरूकै पार्टी, माओवादी पार्टीकै केही मान्छेहरू अहिले त्यो अभियानमा धेरै लागि परिराखेको देखिन्छ कि
अभियान भनेको हाम्रो मेयर साहबको श्रमदान अभियानमा,
श्रमदान अभियानमा होइन। त्यो चाहिँ कस्तो थियो भने पहिलो मेरो बुझाइ चाहिँ मनोज भन्ने मान्छे चाहिँ केही गर्न सक्ने, कसैलाई कन्भिन्स गर्न सक्ने होइन थियो कि, तर मेयरसँगै चाहिँ नि अब दूरी बढ्ने काम भएपछि त्यही असन्तुष्टिकै कारण ती केही उहाँका आफन एकदम पकेटभित्रका मान्छेहरू नि त पार्टीको, ती मान्छेहरू त्यसरी गएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
मतलब अलिक स्पष्ट गर्नु दाइ।
मेयर साहबलाई सपोर्ट गर्ने श्रम अभियानमा जब दूरी बढ्यो मेयरसँग
ए, धरान सत्रबाट श्रमदानमा जानुहुनेहरूको कुरा गर्नुभयो?
कुरा गरेको मैले चाहिँ त्यसरी थुप्रै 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 जो चाहिँ मैले मेरो आँखाले देखेको भनेको ती धेरैमा माओवादी पार्टीकै मान्छेहरू छन् त्यहाँ।
धरान सत्रबाट पनि थुप्रै हुनुहुन्छ है श्रमदानमा जानुहुनेहरू। माओवादी नै कै मान्छे चाहिँ किन जानु पर्यो? अब हाम्रो अध्यक्ष धरान सत्रको अध्यक्ष पनि माओवादीकै हुनुहुन्छ, फेरि माओवादीकै कार्यकर्ता चाहिँ गएर चाहिँ मेयर साम्पाङको अभियानमा यसरी जोडिराख्नु चाहिँ के भएर दाइ यो?
त्यही त उहाँहरूलाई अब वडाध्यक्ष र मेयर बिचको दूरी बढ्नुमा मेरो विचारमा उनीहरूको ठम्याइ चाहिँ मनोजले अलिकति समन्वय गर्न नसकेको खालको चाहिँ बुझाइ हो कि जस्तो लाग्छ कि। किनभने श्रम भनेको त अब साझा अभियान हो नि त, साझा अभियान भएकोले गर्दाखेरि त्यो अभियानमा
हो, यसले त जात जाति भाषा धर्म पेसा को ठुलो को सानो त सब भन्दैन नि होइन, हो कि होइन?
उनीहरूलाई अब हिजो पार्टीभित्र श्रम अभियान पनि चलाएर गरेर आएका मान्छे हुन् नि त माओवादीहरू त। तिनलाई चाहिँ नि अब आफूले जिताएको वार्ड अध्यक्ष भन्दा अभियान चलाएको मेयर ठिक लाग्यो होला जस्तो लाग्छ मलाई।
ती श्रमदाताहरू।
जो
त्यसले गर्दाखेरि जस्तो कारणले गर्दाखेरि पनि हाम्रो धरान 17 का अध्यक्ष मनोज भट्टराई चाहिँ अलिकति चिडिनु भएको, रिसाउनु भएको, त्यसको छाल पनि फेरि उतातिर पर्न गएको भन्ने बुझाइ त दाइ,
होइन, यो सुरुमै गल्ती भएको छ नि त। मेयरले पनि प्रवक्तालाई प्रवक्ताकै रूपमा
स्वीकार गर्न नसक्नु पनि हो।
स्वीकार गर्न नसक्नु होइन। अब वार्ड अध्यक्ष दुई कार्यकाल खाइसकेको भनेको त जनतामा लोकप्रिय भएकैले चुनाव जितेको हो नि त होइन। त्यसलाई पनि मान्नु पर्थ्यो कि। जस्तो 18 को प्रवीण राई जसले चाहिँ नि दुई कार्यकाल सहज रूपमा चुनाव जितेका छन्, उनीहरू पर्सनल व्यक्तिगत रूपमा आफ्नो आँखाले हेर्दा जे देखिए पनि जनताको माझ त उनीहरू राम्रै काम गरेकोले चुनाव दोहोरिएको हो।
ल दाजु ठिकै छ, यो कुरा बुझ्यो। अब जे दुई दुईपल्ट दोहोरिनुको लागि चाहिँ अब त्यतिकै हुँदैन, दुई दुईपल्ट चाहिँ जनताले अनुमोदन गरेर त्यो ठाउँमा पठाउनुको लागि चाहिँ केही न केही हुनैपर्छ होइन, त्यतिकै हुँदैन भने ठिकै हो दाइको भनाइ पनि। दुईमा एक छान्नुपर्ने हुन्छ, यसमा नाइ नभन्नु, एउटा मात्रै दुई तिनवटामा लान्न, नाम भनौँ न, पदै भनौँ न अथवा नामै भनौँ न। धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङ, धरान उपमहानगरका उपप्रमुख ऐन्द्र बेगा, कसको नाम दिन चाहनुहुन्छ?
मलाई व्यक्तित्वको आधारमा होइन, हर्कराज राई आगो हुन् भने सुन्नु न,
होइन, यो पछिबाट भनौँला, पहिला ट्याक्कै छान्नुपर्ने हुन्छ।
म उपमेयर नै भन्छु। उहाँ शालीन देखेरै म उहाँलाई नै भन्छु, उपमेयर नै छन्।
उपमेयर नै छान्नुहुन्छ, किन छान्नुहुन्छ?
उहाँले कम्तीमा हाँसेर अहिलेसम्मलाई जुन जति दूरी बढ्नुपर्ने त्यसलाई कम गर्नु भएको छ कि
पीडाहरू जति भए पनि शरीर नै अमिलो होला होइन।
भए पनि
अब उहाँको अहिलेसम्मको राजनीतिक यात्राहरूको अध्ययन गर्दाखेरि त कमसेकम पनि अब फाल्टै किसिमको छ होइन। अब शरीरमा हुनुपर्ने अमिलोहरू पनि अब त्यति नै होला होइन। त्यो उहाँले भोग्नु भएको कुरा हामीले त इतिहास अध्ययन गर्दा मात्रै गरेको हो। त्यसैले गर्दाखेरि यो कारणले गर्दाखेरि चाहिँ उपमेयरलाई छान्नुहुन्छ।
उपमेयर नै हो। मैले उपमेयरलाई नै मैले चाहिँ शालीन लाग्यो मलाई चाहिँ उहाँ, त्यो भएर म उपमेयरै भन्छु यसमा।
हजुर दाइ, हामी आजको यो बसाइमा अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा आफ्ना कुराहरू केही राख्न चाहनुहुन्छ? मतलब यो भाइले मलाई यो सोधेको भए म यो भन्थेँ, यो भन्नेवाला थिएँ, यो भाइले यो प्रश्न चाहिँ गरेको भए हुन्थ्यो भन्ने लागेको थियो, अनि राखिदिनु नि दाजु।
अहिले अब पानीको समस्या भएको कारणले मैले मेयर साहबका आफन्तहरू नजिकका मान्छेहरूलाई पनि भने, मैले चाहिँ नि धेरैलाई भनेको छु अहिले यो पानीको महामारीमा बिजुली खपत हुन्छ भनेर जङ्गलबाट पानी नतान्ने, खोलाबाट ल्याउने भन्ने जुन मेयर साहबको अभियान छ नि, यसलाई मैले के भनेको भने सुक्खायाममा हामीसँग डबल पैसा लिनुहोस् कि, 1000को ठाउँमा 2000 लिने। जसरी अहिले म सामान्य मिटरमा उठेको पैसा हामी तिरिरहेको छौँ नि,
मतलब ए यो बारे मैले आफ्नो तर्क राखिहालेँ दाजु। त्यति बेला तपाईँको बेला 10 रुपियाँ मात्रै बढ्दाखेरि गेट भाँचिएर भचाएर अझै पनि गेटको हालत, उपमहानगर गेटको हालत त्यस्तै छ। अब यति बेला नै फेरि सुखायाम भएको बेलामा त्यहाँ कोकामा पाइप काटिरहेको काटेर भरिबियोग बनाएको अवस्थामा दलहरू त्यहाँ पुगेका छैनन्, पुगेका छन् छैनन् नि त, छन् त। दलहरूले एउटा विज्ञप्तिसम्म निकालेका छन् त, कमसेकम पानी हो। पानी भनेको के हो? जसको आकार हुँदैन, जसको रङ्ग हुँदैन, जसको गन्ध हुँदैन, जसको स्वाद हुँदैन, जसलाई पानी भनिन्छ। यो कुरामा दलहरूले कमसेकम एउटा विज्ञप्ति त निकाल्नुहुन्न, उहाँहरू त्यहाँ पुग्नको लागि त होइन भने तपाईँले यो हजार हजारसम्म चाहिँ अलिकति महिनाको मानिलिउँ, डोनेसन स्वरूप भनौँ न, यो बिलमा नकाटिएला काटिएला आफ्नो भन्छ, तर हजार दिन मान्ला नि धरानी जनताले।
होइन यसो हो। अहिले तपाईँको होटल व्यवसायीहरूले केही नभए पनि वर्षको 1 लाखको पानी किन्छन् कि घट्टीमा है। जस्तो मैले 4000को पानी किनिसकेँ अस्तिको दिन, एक हप्ता पनि पुगेको छैन, अब फेरि मैले किन्नुपर्छ। यस्तो सबै जनताले पानी किनेको मूल्य चाहिँ एक ठाउँ राखेर हिसाब गर्ने हो भने है, यो चाहिँ नि 2 महिना 3 महिनाको कुरा त हो। बरु चाहिँ नि मिटर चढो जडान गरिनु पर्यो, पानी पम्पहरू जोडिनु पर्यो होइन। यो पानी चाहिँ हामीलाई उपलब्ध जसरी पनि हुनु पर्यो के। हामीलाई पानी किनेर खाँदा महँगो पर्यो नि। धरानी जनतालाई अहिले इमान्दार सबैले भन्ने हो भने डबल होइन, हामी त्रिबल तिर्छौँ भन्छन् क्या धरानी जनताहरूले।
तर मिटर चलोस्, घुमाइदिने, पानी चाहिँ पठाइदिने, पम्पिङ गर्ने होइन। अनि हामीलाई सामान्य चलाउनेलाई अहिले जे छ त्यही होस्, तर एउटा रेसियो राखेर कम्तीमा अहिले म 1000को पानी खाँदै थिएँ भने मलाई 1200-1300 तिर्न गाह्रो भएन कि, तर एक हप्तामा मैले 4000 लिटर 4000को पानी किन्न पऱ्यो भने मलाई कति घाटा छ, होटल व्यवसायीलाई कति छ कि। यो पोलिसी चाहिँ अब मेयरले अरू अरू काम गर्न मिल्छ, उहाँले यो पनि मिल्न सक्नु पर्यो कि, जनतालाई सम्बोधन गरेर भन्न पर्यो कि। जस्तो
भनेपछि केही समयको लागि, केही महिनाको लागि भए पनि दस्तुरहरू अब कति समयको लागि चाहिँ दस्तुर अलिक फाल्टै किसिमले चाहिँ डबल गरेर उठाउँदाखेरि उठाएर त्यसलाई चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो, 3 महिना व्यवस्थापन गरिदियो, गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने यहाँको भनाइरह्यो।
यो खडेरीको लागि, यो खडेरी समयको लागि डबल गर्दा हुन्छ कि, केही फरक पर्दैन। 3 महिना त हो, राम्रो हुन्छ। अनि त्यहाँबाट नाफा भयो, बचत भयो भने त्यो खानेपानीलाई नै सपोर्ट भयो, त्यसबाट आएको पैसाले अरू काम हिउँदमा अन्त काम गर्न सकियो होइन।
खानेपानी बोर्डलाई नै
यो चाहिँ के भने म इजरायल बसेर आएको हो, इजरायलमा चाहिँ के हुन्छ भने यो सुक्खायाममा चाहिँ डबल पैसा तिर्नुपर्छ कि बिलमा, त्यहाँ गुनासो छैन कि। जस्तो पहिला पहिला पेट्रोल पम्पको मूल्य बढ्दा विद्रोह हुन्थ्यो नि, विद्यार्थीहरूले नारा जुलुस गर्थे, तोडफोड गर्थे होइन। अहिले बढोस् कि घटोस् मतलब छैन नि। जनतालाई बुझाइसकेपछि, सिस्टममा ल्याइसकेपछि उहाँलाई मलाई लाग्छ अहिले जुन तिर्दै गरेको मिटरको पैसा छ नि बिजुलीको, यो 3 महिनाले कभर गरिदिन्छ क्या, नाफामा जान्छ क्या नगरपालिका होइन, खानेपानी बोर्ड।
हस् दाजु।
यो कुरा चाहिँ अब मेयर साहबले बुझिदिएदेखि
अब त्यो अघि मैले भने नि 10 रुपियाँ त बढाउँदाखेरि युनिटमा 10 रुपियाँ कति बढाउँदाखेरि त त्यो त तोडफोड भयो, यो त सम्भावना छैन। जे होस् दाजुले राख्नुभएको कुरा
होइन, यस्तै कुराहरूबाट दलहरू चुक्दै जान्छन्, विरोध गरे भने चुक्दै जान्छन् के होइन।
भोलि दलहरूलाई अप्ठ्यारो पर्छ फेरि।
अब म अहिलेदेखि 4000 तिरेर पानी किन्नु थालेँ होइन, म पनि 12-15 हजार, 20,000, 25,000 तिर्नुपर्छ यही रेसियोमा गयो भने त। अब आज अलिकति पानी पऱ्यो, अझ अब छिटै परिदियो, 2-4 घन्टा पानी र मात्रै पर्दैन, हामीलाई 15-20 दिनलाई फेरि पानी दिन्छ। त्यो केले दिन्छ भन्दा उहाँले नै गरेको वृक्षारोपण कारणले हो क्या। तर अब पानी नै पर्दैन, प्रकृतिले त्यस्तो भयो भने त हामी त मार्न पऱ्यो। तर जङ्गलबाट निकालेर बिजुली लागोस् जेसुकै लागोस्, हामीले चाहिँ पानी खानु पाउनु पऱ्यो कि। धराने जनताको मन सानो छैन क्या तपाईँको, त्यो त मेयर साहबले बुझिसक्नुभयो नि, उहाँलाई त्यत्रो सपोर्ट छ मान्छे जनताको होइन। उहाँले गर्नुपर्ने काम चाहिँ यस्तो काम हो मेरो लागि चाहिँ है।
हजुर हुन्छ, हस्, धन्यवाद दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र दाजुलाई पनि तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालेर आइदिनु भयो र आफ्ना केही कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् दाजु, नमस्कार।
नमस्ते भाइ, मलाई पनि धेरै खुसी लाग्यो, धेरै पछि इन्टरभ्यू दिनु पाइयो होइन, आफू लागेको कुराहरू बोलियो। अब कतिलाई सही लाग्ला, कतिलाई बेसही लाग्ला होइन। अब दाजुभाइ बसेर स्वतन्त्र रूपमा लिएको इन्टरभ्यू हो, मैले पनि स्वतन्त्रै भएर बोलेको छु होइन। बोल्दाखेरि अब मलाई त्यस्तो फरक त पर्दैन।
हुन्छ, हस् दाजु, हस्।